यहाँ अनि नाक दाइ भाइ फेरि अहिले दिन्छु नि, फेरि अहिले दिन्छु अनि
नैनो वाले ने, नैनो वाले ने, नैनो
पछाडि फर्केर हौ। भाइ यहाँ नआउन, कटुबाट भित्र देखिरहेको।
वाले ने छेड़ा मन का प्याला,
यहाँ दाइको बाइकमै पेट्रोल सक्यो। पहिला यो सबै फुल थियो क्या, रुख फुल थियो क्या, अनि त्यही भएर भाइ
छलकाई मधुशाला मेरा चैन
ला पेट्रोल पम्प पेट्रोलै रहेन यार। Set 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 ला यार बाटै बिर्सेँ यार मैले त।
रैन में अपने साथ ही
घुम्नुपर्छ नि त, अनि त्यही भएर अलिक लङ पऱ्यो जस्तो लाग्छ, नत्र भए यो बाटो चाहिँ एकदम खाली खाली नै हुन्छ। म चाहिँ आज अर्जुनधारा कहाँ कस्तो आयो, आज सोमबार हो, अनि म प्रायः सोमबार यतै हुँदाखेरि म जहिले अर्जुनधारा मन्दिर आउँछु। आज यो अर्जुनधारा मन्दिरमा भोलेनाथलाई दर्शन गरेर, महादेवलाई दर्शन गरेर म जुत्ता लाउँदैछु अहिले चाहिँ। अनि मैले आज भिडियो उदेखि स्टार्ट गरेँ। म भिडियो किन स्टार्ट उदेखि गरेँ भन्नुहुन्छ भने अब म घर नगई डाइरेक्ट उता जान्छु। उता चाहिँ कता भन्नुहुन्छ भने चाहिँ हेर्दै जाउँ न कहाँ हुन्छ, कहाँ जान्छु आज होइन, के हुन्छ। अनि आज म घर अहिले जान्न, अब खाना पनि खाएको छैन, अब एकछिन कतै गएर होइन यसो भेटघाट गरेर टोलीहरूसँग, हाम्रो टोलीहरूसँग भेटघाट गरेर म जानुपर्ने हुन्छ। टिकासिका लाएँ, दर्शन गरेँ। हिजो अब म भोलिदेखि पढ्छु भन्थेँ, अब आज चाहिँ अन्तिम हिँड्नुपर्ने छ। अन्तिम मतलब अब जो आज चाहिँ भाइले बाइक आएको छ दाइ भन्ने कुरा सुनेको छु भाइको, अनि बोलाएको बोलाइ छ भाइले पनि आउनु न भनेको छ। अनि अब भिडियो बनाउँछ अरे भाइले, त्यही भएर म चाहिँ अब जानुपर्ने हुन्छ। बुधबारे जाने हो, जान चाहिँ अहिले खासमा। अब चाहिँ अहिले बुधबारे गएर अनि उहाँ गएर के हुन्छ कसो हुन्छ त्यो देखिहाल्नुहुन्छ। अब उहाँ जाउँ, हजुरहरू पनि दर्शन, भोलेनाथको दर्शन गर्नु है। पहिला गणेशजीको दर्शन गर्नु अनि भोलेनाथको दर्शन गर्नु। हेलो नमस्ते, welcome back to my channel Har Har Mahadev guys है, देखिहाल्नु होला। अनि अब तपाईँहरू दर्शन गर्नु नि त ल। दर्शन गरेर पनि म आइसकेँ, अब बाइकमा जानुपर्ने हुन्छ। मैले दारी काटेको चाहिँ लास्टै देखिरहेको छ होला है, अब केटौली क्या भर्खरको, तर ठिक छ, यत्तिको देख्नु पनि राम्रो कुरो हो, चेन्ज ल्याउनुपर्छ। म चाहिँ बाइक स्टार्ट गर्छु अब, अनि बाइकमा भेट्नुपर्ने हुन्छ ल।
ल हर हर महादेव, ओम नमः शिवाय। दर्शन पनि गऱ्यौँ, मेरो क्लास पनि सकिसकेर म डाइरेक्ट यहाँ आउँछु सोमबार चाहिँ। अनि अब आज हामी चाहिँ बुधबारे चाहिँ यता संसारै हुँदै जानुपर्ने हुन्छ ल। कस्तो गर्मी छ होइन, यो ब्याग बोक्नु हुँदा छ्याप्प ब्याग भिज्छ यार गाइज, कस्तो ब्याग भिजिरहेछ भने, मतलब ब्याग भिज्यो भने के पो भन्दैछु म, थ्याक
अरे कहना क्या चाहते हो?
ऊ क्या ढाड भिज्छ क्या ब्याग बोकेर गर्मीमा भएर नि त बेसी। अहिले चाहिँ हामी संसारीमा छौँ। अब यहाँबाट डाइरेक्ट यता यता बुधबारे जान्छौँ, यता भित्रभित्रैबाट निस्किन्छ क्या बुधबारे। अनि बाइकमा तेल पनि छैन होइन, बुधबारेमै हाल्नुपर्छ होला हौ तेल। यहाँबाट अलिक पर गएर यसो राइट टर्न भएपछि उता बुधबारे ठ्याक्क बुधबारे निस्किन्छ क्या। त्यहाँ पुगेर हामी तेल हाल्छौँ। पहिला सुरुमा पेट्रोल पम्प, पेट्रोल छैन नि त बाइकमा। अनि हिजो 100 रुपियाँको हालेको, अब त्यही 200-300 400 रुपियाँ छ होला, 200-300को तेल हाल्नुपर्छ। यति ला यार बाटो त कन्फ्युज भयो त म, यता होइन नि, ए होइन परबाट पनि जान्छ होला सायद। तेल नभएको बेला बाटो बिर्स्यो भने त तनाव हुन्छ त फेरि। ओहो ग्लोभ्स लाउनै बिर्सेछु यार मैले, ग्लोभ्स चाहिँ लाउनु पर्ने हुन्छ ल। अहिले रोकेर एकछिन अनि दर्शन पनि गर्नुभयो होला तपाईँहरूले। आज चाहिँ घाम चाहिँ लागेको छैन, तर शीतल शीतलै छ, हावा चलिरहेछ। त्यो कस्तो खालको भने हुप्प खालको छ क्या गर्मी चाहिँ। अनि मैले भाइलाई भनेको छु भाइ छिटो गरौँ है, घर छिटो फर्किनु पर्ने छ, धेरै टाढा नजाउँ न, सर्ट राइडतिर जाउँ, किनभने यार म पढ्छु भनेको पढ्न पनि पाएको छुइनँ, भिडियो एडिट गरेर भिडियो अपलोड पनि गर्न पाएको छैन, 2-3वटा भिडियो भइसक्यो यार, तनाव भइरहेको छ क्या, घरमा पनि गिद्दी खाइराखेको छ। अनि अब हिजो अस्ति त कति भयो, कति दिन भयो म लगातार घर ढिलो गएको, अनि घर गयो, अनि फेरि घरबाट निस्क्यो, के काम पर्छ। यताबाट बुधबार जाने सिधै बाटो देखिहाल्नु होला। आज फ्युलले मलाई अलिक ओभर पार्छ जस्तो लागिसक्यो यार, छैन फ्युलै। अनि बाटो चाहिँ राम्रै छ, बेला बेलामा सानो सानो अलिअलि अलिअलि ठाउँमा बिग्रेको छ। यताबाट चाहिँ कस्तो हुन्छ भने भित्री बाटो हो, अलिकति लङ रुट परे जस्तो हुन्छ है मेन बाटोबाट गयो भने। तर मेन बाटोमा अहिले डाइभर्सन भएर हिँड्नु र यहाँबाट हिँड्नु एउटै एउटै जस्तो पर्छ। यो अलिक घुम्नुपर्छ नि त, अनि त्यही भएर अलिक लङ परे जस्तो लाग्छ। नत्र भए यो बाटो चाहिँ एकदम खाली खाली नै हुन्छ, यस्तो यस्तो ग्रिनी छ होइन, मजा आउँछ क्या। अनि पहिला पहिलादेखि नै म यो बाटो हिँडिरहेको हुन्छु प्रायः प्रायः कन्याम सन्याम यताउता जाँदाखेरि घरबाट ठ्याक्क चारपानीबाट यता आयो, अनि यहाँबाट यता छिरो, मजा आउँछ नि त, ग्रिनी ग्रिनी हुन्छ गाउँघरको बाटो सर। यस्तो मकैबारीहरूले चाहिँ बाटो उताबाट आउने गाडीहरूको भिजन ब्लक गरिदिन्छ नि त, त्यही मात्रै हो। त्यही भएर यता टर्निङमा चाहिँ अलिक स्लो स्लो नै कुदाउनुपर्छ। भिडियोमा हाम्रो नयाँ मान्छे हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु, नयाँ मान्छे हेरिरहनु भएको छ भने हाम्रो फ्यामिली बन्नुहोस् होइन। अनि पुरानो हाम्रो फ्यामिली मेम्बर हुनुहुन्छ भने लाइक र कमेन्ट गर्नु नबिर्सिदिनु होला।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
बाइकको लुक्सहरू कस्तो हुँदैछ, भिडियोहरू कस्तो चाहिन्छ त्यो पनि भनिदिनु होला कमेन्टमा गरेर, म पिन गरेर राखिदिन्छु है। अस्ति त साँच्चै यार त्यो कुरा त भन्नै रहेछ, अस्ति त जुन मैले के अरे करेन्ट चाउचाउ खाएको थिएँ नि त, आमामामामा बिहान त आमी बाफ्रे बाफ यस्तो भएको बिहान त तपाईँको छोडिदिनु न कुरै। बिहान वासरुम टोइलेट गयो होइन, टोइलेट गएर आएँ, टोइलेट गएर आएपछि फेरि टोइलेट लाग्ने होइन, यस्तो डाइरिया चल्यो यस्तो भएर त्यत्तेरिका जमानै मैले त्यो अहिलेसम्म करेन्ट चाउचाउ खाएको भनेको तिनचोटि हो। सुरुचोटि पनि त्यस्तै त्यस्तै भयो, अनि त्यसरी फेरि लङ खाएको होइन क्या, ग्याप ग्यापमा खाँदै गर्दै थिएँ, खाँदै खाएको थिएँ, कसरी खानु यार त्यो चाउचाउ त लास्ट तनाव हुँदो रहेछ क्या चाउचाउले त, ओभर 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 होइन, पिची पिची जान्छ टोइलेट पनि। जय भगवान्। यहाँ चाहिँ यस्तो छ बाटो होइन, यो रोड दामी भएको भिडियो पनि त भिडियो दामी आउँथ्यो होला क्या। अब रोड चाहिँ अलिकति खङ्ग्राङ मङ्ग्राङ छ, बिग्रेको छ, त्यसलाई माइन्ड गर्नु हुँदैन। अब त्यस्तै हो, सबैतिर रोडै रोड खोजेर त कहाँ हुन्छ त। अब आज पनि हाफ भेस्ट लगाएर हिँडेको छु, हात डढ्छ डढेर डढोस् भनेर अब के गर्नु त। मलाई यो ब्यागले चाहिँ लास्टै गाह्रो हुन्छ क्या, ब्याग धेरै बोकेर नै जहिले जहिले ब्याग बोक्ने बानी भएछ अब त। अनि अब क्लास आउँदा कपी पनि लिएर आउनु पऱ्यो होइन त, अनि कपी ब्यागमा हालेर अब कपी बुक हाल्दा ब्याग पनि अलिक भारी नै हुन्छ नि त, वेट हुन्छ, अनि कस्तो तनाव हुन्छ। बाटो चाहिँ यस्तै छ है। अनि हाम्रो 5K को च्यालेन्ज अनमै छ है गाइज, 5K को च्यालेन्ज चाहिँ अफ हुनु भएन है। 5K को च्यालेन्ज चाहिँ लास्ट अनमा राखेर त्यो चाहिँ एकदम के भन्छ मोस्ट इम्पोर्टेन्ट कुरा भएको छ ल। 5K चाहिँ यतै होला होइन, कता पो थियो यत्तिको बाटै बिर्सेँ यार, ला यार बाटै बिर्सेँ यार मैले। यस्तो छिर्नुपर्ने ठाउँ अलिक अगाडिबाट होला हौ, कन्फ्युज भयो त म त। भोकको सुरुमा पनि फेरि दिमागले काम गर्दैन नि त, खाली पेटमा दिमाग की बत्ती नै जल्ती भने जस्तो हुन्छ। यहाँबाट चाहिँ हो नि त गाइज, यहाँबाट चाहिँ यता हो। अस्ति नै 3-4 दिन यो बाइक मोडिफिकेसन हानौँ भनेर कुद्दा कुद्दै 3-4 दिन सक्यो, स्टिकर टाल्ने यता टाल्ने, एक दिन बाइक मोडिफिकेसन हान्दा गयो, अर्को दिन 2 दिन त तपाईँको स्टिकरको लागि कुदाकुद भएर गयो। अनि हिजो त्यहाँ निस्किनु पऱ्यो, भाइहरूसँग जान पाइएन, त्यहाँ गयो। अब आज यता गइँदैछ। पढाइ चाहिँ मैले यार अब टाइम कस्तो के भन्नु के नभन्नु भइरहेछ मलाई आफै क्या, म के गर्दैछु जस्तो लाग्दैछ क्या बेला बेला त आफूलाई, म के गरेँ, मैले के गर्दैछु। अब यो यहाँबाट राइट गयो भने तपाईँको संसरे पुगिन्छ, संसरेबाट बिर्तामोड पुगिन्छ, अनि भोटेटार भनेको इलाम पऱ्यो, जयपुरै पऱ्यो, हामी सिधै जान्छौँ यता। यता चाहिँ बुधबारे निस्किन्छ। यो सायद जयपुर होला यो ठाउँको नाम। यो पिच चाहिँ बनाएको रहेछ अहिले। अस्ति नै आउँदा चाहिँ तपाईँको पिच पनि त्यस्तै अघिको बाटो जस्तो कच्ची थियो, अहिले चाहिँ पिच बनाइसकेको रहेछ। दामी दामी।
बुधबारतिर पनि मेरो साथीहरू टन्नै छ यार, भेट्न पो पाएको छैन त। मसँग पहिला कलेज पढेको साथीहरू ब्याचलरमा, प्लस टूमा, अहिले बिए वर्तमानको साइड छ कि क्या हो पुरा। राम्रो बनाएको रहेछ यार रोड यता। जस तपाईँको त्यो कच्ची थियो सबै पुरिएछ नि त, दामी दामी भएको छ अहिले चाहिँ। यस्तरी निस्किनु भयो भने चाहिँ गाह्रो हुन्छ, अलिकति हेरेर निस्किनु पर्ने हुन्छ निस्किँदाखेरि। अहिले चाहिँ हामी बुधबारे आइपुग्यौँ गाइस, मित्रजन हो हामी चाहिँ अहिले बुधबारे आइपुग्यौँ। अब पहिला हामी राइट गएर चाहिँ पेट्रोल हाल्नुपर्ने हुन्छ ल, अनि पेट्रोल हालिसकेपछि मात्रै हामी उता जान्छौँ। भाइहरू त्यहाँ रिसोर्टमा ग्रिन के रिसोर्ट भन्ने ठाउँमा छ अरे, अनि हामी त्यहाँ जान्छौँ। पहिला पेट्रोल चाहिँ भरौँ न, पेट्रोल पम्प चाहिँ अलिकति उता छ। पेट्रोल पनि कतिको हाल्नु पैसै छैन, 300को हाल्दा पुग्दैन होला, 400कै हाल्नुपर्छ जस्तो छ यार, गाह्रो छ त फेरि। ला पेट्रोल पम्प पेट्रोलै रहेनछ यार। Set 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 भइहाल्यो नि, सेट भइहाल्यो नि यार। अब कहाँ जाने भयो यार पेट्रोल हाल्नलाई? सेट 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 भयो नि त। अघि मैले चारपानीमा हाल्नुपर्ने रहेछ बिहान यार। फोन गरौँ न भाइहरूलाई, के भन्छ केटाहरूले। के हो फेरि फोन पनि चल्दैन त भनेको बेला त,
तपाईँको अकाउन्टमा पर्याप्त ब्यालेन्स छैन।
ब्यालेन्स रहेनछ अब।
साला ये दुख का खत्म नहीं होता बे।
ए सापोटी लिउँ न, सापोटी लिने चलन छ नि त यहाँ एनसेलमा।
टेंशन नहीं लेने का, अपुन है ना।
अब पाउनुहोस् डबल डेटा एनएसएल।
भाइ यो बुधबारमा त पेट्रोलै रहेनछ यार।
हजुर, बुधबारमा
अँ पेट्रोल पम्पै बन्द, पेट्रोल चाहिँ रहेनछ, डिजल चाहिँ रहेछ। म त यहाँ पेट्रोल पाउँछ भनेर नहाली आएँ, तनाव भयो त नि,
बोतलको पाउँछ त अब।
गाह्रो भयो, गाह्रो गाह्रो। थामिस दाइ कति बेला आउने अरे?
हिँडिसक्नुभयो भन्नुभयो।
ए ल म फोन गर्छु दाइलाई।
ल
बोतलको पाउँछ अरे, बोतलको अलिकति महँगो पर्छ, पैसा नभएको बेला। दाइलाई चाहिँ दाइ आउँदै हुन्छ अरे, दाइलाई पेट्रोल पम्पबाटै ल्याइदिनु अलिकति तेल भन्नु पऱ्यो। दाइसँग पनि पैसा छ कि छैन, पैसाले कस्तो कड्की लाग्यो क्या यार।
हेलो,
दाइ कहाँ हो?
म घरमा।
अनि हिँडिसक्नु भएको छैन?
अब
ए सुन्नु न, म त यहाँ बुधबारेमा पेट्रोल पाउँछ होला भनेर तेल नहाली उताको भित्री बाटो आएँ कि बुधबारे। बुधबारेको पेट्रोल पम्पै बन्द रहेछ यार दाइ,
ए अब
बाइकमा पेट्रोल पनि छैन, के गर्नु पो त? आउँदाखेरि ल्याइदिनुहुन्छ पेट्रोल पम्पबाट बोतलमा हालेर?
पैसा कहाँ छ त नि? पैसा कहाँ छ त नि? केही छैन।
तनाव भयो त, तनाव भयो त नि। मसँग 200-300 ती 400 त क्यास थियो, पेट्रोल हाल्छु भनेर आएको, यहाँ पेट्रोल पम्प खुल्ला छ भनेको पेट्रोल पम्पै बन्द रहेछ क्या।
के गर्ने?
त्यही त के गर्नु भयो। म के अरे विनय भाइलाई 400 रुपियाँ हाल्न लाउँछु कि तपाईँको एकाउन्टमा, त्यहाँ क्युआर गरेर ल्याइदिनु न, नत्र भए हुन्छ।
हुन्छ।
ल तनाव पेट्रोल नभएर अब एकछिन यहीँ पर्खिन्छु म, अनि फेरि एकछिनमा जान्छु ल, दाइ आएपछि उयो गरौँ ल।
1 hour later.
धेरै समयको बाद चाहिँ बल्ल बल्ल दाइ आइपुग्नु भयो। यहाँ बसेर पानी पुरेर चटपटाइ हानिदिएको थिएँ।
फेरि अब
तेल हाल्नुपर्ने हुन्छ अनि लाग्नुपर्ने हुन्छ।
यस मेरो दाइ, welcome back after a long time.
कस्तो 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 अभरमा अनि
कस्तो यार दाइ, हेर्नु पेट्रोल पम्पै छैन, मान्छे सानो फर्केको छैन।
बोक न बोक बोक।
अनि दाइलाई भनेर दाइले दुःख गरेर बिचरा ब्यागमा कति भारी होला दाइ?
दुईवटा बोतल बोकेको थिएँ कि यो के अरे 400को हाल भनेको 350 मात्रै अट्यो।
आम्मा कतिको हौ यो? ए ठिक छ त। यो चाहिँ हाम्रो 350को तेल।
आमा रकेट जाँदो रहेछ त। यति त्यसले त पुगिन्छ होला कहीँ।
यो त्यसले त नि यामामा त नि भर्खर के प्लान के हो आज?
दाइ प्लान नि यो पक्रिदिनु त एकचोटि, म लाउँछु प्लान नि दाइ।
अँ अँ अँ
आज प्लान केही थाहा छैन मलाई। भाइले चाहिँ बाइक, दाइ मेरो बाइक यहीँ आएको छ अरे बेलुका।
अनि राइडर मनिषलाई भेट्ने भन्दै थियो त केटाहरूले।
कसले? म त त्यसो केही भनेन फेरि।
म फेरि बाटोमा भेटेँ राइडर मनिषलाई होइन, अब त्यो केटाहरू आउँदैछ भन्दै थियो, तपाईँको कुरा गर्दै थियो भन्दै थियो। मैले हामी आउँदैछ क्याफेमा बोलाउन, क्याफेमा भन्दै थियो, आउँदै होला त। भेट्यो राइडर मनिषलाई?
आइडी ह्याक भयो होइन, अलि भेटौँ न त, भेट्यो जाउँ न।
अँ भेट्यो। अहिले यहीँ आउँदैछ।
पहिला त्यो उता गएकोलाई जाउँ न।
कर्की लागेर नि भएको पैसा सबतिर तिरिहाल्यो, कर्की लागेर
के भएर चाहिँ अब तिर्नु त रहेन नि त।
छ नि अझै।
अझै कुन चोट खान्छ है?
डाइरेक्ट नभन न भ्लगमा,
ए सरी, ए उ दिनु न,
आफ्नो पनि प्रेस्टिज हुन्छ नि त।
घाम घाम दिनु न अरे क्या, काट्ने दिनु भन्नु हतियार।
हतियार नि हौ दाइ।
अनि अब एकछिन यहाँ बसेर हामी जानुपर्ने छ। अब भाइले पनि फोन गरेको छैन, अब हेर्नु के हुन्छ।
के विनायकलाई फोन गर न।
A few moments later.
ल बाइकमा पेट्रोल पनि हालियो, पेट्रोल त हालियो, एउटा काँटा आएको छैन यार अगाडि। अब लाग्दिनु पर्ने हुन्छ, पेट्रोल सेट्रोल हाल्यो ओऱ्यो। हरन पनि हान्ने क्या दाइ चेन्ज। अब चाहिँ रिसोर्टतिर जाँदैछु म, त्यहाँ भाइले बोलाइरहेको छ, दाइ पनि आउनुभयो, थामिज, हाम्रो थामिज भ्लग, थामिज 07। अनि अब दाइ र म जाँदैछौँ। दाइले चाहिँ अहिले भिडियो अलिक कन्टिन्यू गर्न पाउनु भएको छैन, अलिक त्यस्तो चाहिँ प्रब्लम भइरहेको छ दाइले चाहिँ। अनि अब मैले चाहिँ अब लगातार हानेको हानेको छु, रेकर्ड गरेर राखेको राखेको छु, अपलोड गर्न पाएको छुइनँ। आज प्लान के छ, कहाँ जाने केही थाहा छैन मलाई। सही हो सही हो। यो चाहिँ बुधबारे हो, तपाईँहरूलाई थाहा छ होला। यहाँदेखि माथि कन्याम जान्छ भन्ने पनि थाहा छ होला, कन्याम इलाम सबै यहाँबाट जाने हो। अब यहाँ अलिकति माथि चाहिँ एउटा रिसोर्ट छ क्या, रिसोर्टको नाम चाहिँ ठ्याक्कै मैले बिर्सेँ, छन चाहिँ छ। हामी अब त्यहाँ जाँदैछौँ, भाइहरू त्यहाँ बसेको छ अरे। ल दाइले एउटा स्टपी दामी मिठो हान्न खोजिरहनु भएको छ है। दाइको स्टपी दामी हेर्दै म त। सही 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 सही। फेरि एउटा जाओस् न त। ल रिसोर्ट चाहिँ यो अगाडिको देखेको हो, welcome to green resort अरे गाइज। यो चाहिँ हाम्रो रिसोर्ट रहेछ। जस राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ रिसोर्टमा चाहिँ। अब हामी भित्र जान्छौँ। अब केटाहरू चाहिँ यहाँ स्विमिङ हान्दै रहेछ, हामीले चाहिँ लुगा ल्याइएन, नाङ्गै हानिदिनुपर्छ क्या दाइ। ए ढोका लागेको रहेछ नि त। के छ, गुड मर्निङ, ठिक छ? हाम्रो बन्डी ब्लक पुरै भिजेर यहाँ कस्तो हुँदैछ त अनि स्विमिङ?
के छ बन्डी ब्लग? कताबाट आउनु अब यहाँ चाहिँ?
यो बन्द रहेछ क्या
भाइ उल्टी जाम हान्छ न, उल्टी उल्टी जाम हान्छ न,
भाइ? तिम्रो एप्स देखाउ त भाइ, तिम्रो एप्स देखाउ त। एप्स हो कि हड्डी हो भाइ त्यो?
उल्टी जाम ल।
सही हो सही। ल कस्तो जेलमा बोलेको जस्तो हुँदो रहेछ यार।
उल्टी हान्छ न, उल्टी।
ल यहाँ चाहिँ केटाहरू स्विमिङ हान्दैछ है। अब केटाहरू ल भाइ एउटा उल्टी ज्याम हान्थ्यो भाइ, फेरि हड्डी कराइएको होला नि। यो चाहिँ कस्तो हो यो फेरि, यो कुन ज्याम हो फेरि भाइ यो? ल ल ल ए सही हो सही।
वाह यो हो नि त, तिमी अलिक भ्लाते हान्छौ अनि।
तिमी जानु भ्याएको त पछाडि चाहिँ पछाडि त नि फेरि मलाई तल टल्केको छ, घामभन्दा तल टल्केको छ होला मेरो अनुहार। गाह्रो छ।
तिम्रो खोइ बाइक आयो कहाँ?
के हो क्लिन सेप हानिदिएको?
अँ लास्ट झ्याउ भयो क्या, धेरै भएको थियो अनि हानिदिएको।
सही हो।
म त पालिदिन्छु
भाइ एउटा उल्टी चाहिँ हानिदेऊ नि त, सुल्टी ज्याम हालिदेऊ नि त, सुल्टी ज्याम त हानिदेऊ न।
होइन। वहीँदेखि डाइभ हान्नु कि कतिसम्म लास्ट तपाईँको?
बिल्ले हुन्छ फेरि छ्या यत्रो भएर।
म नहाने, म नि यहाँ डुबेर
भाइ यहाँ नआउन, कटुबाट भित्र देखिरहने।
यहाँ डुबेर
भाइ यहाँ नआउन, कटुबाट भित्र देखिरहने। हामी पनि खेलिदिनु पर्छ क्या, लुगा बोकेन फेरि।
त्यही भनेको।
सही होला। तिम्रो एप्स देखाइदेऊ त एकचोटि, एप्स देखाइदेऊ न। एप्स क्या प्याक्स क्या प्याक प्याक यस्तो कन न निक्लिन्छ। ओ कतिवटा पख, एउटा दुईवटा तिनवटा छवटा यार। चेस्ट यस्तो चेस्ट लगाइदियो ल, चेस्ट यस्तो यस्तो चेस्ट लगाइदियो, यस्तो बाइसेप पछाडिबाट विङ्स हालिदेऊ, पछाडि फर्केर हौ। यार ल कडा। हामी चाहिँ यहाँ आइसक्यौँ। अब केटाहरू स्विमिङ खेल्दैछ। अनि अब कति बेला हुन्छ यहाँबाट, अब कहाँ जाने पनि प्लान केही छैन।
A few moments later.
ल हामी चाहिँ लाग्नु पर्ने हुन्छ यता बन्टी भ्लग, थामिस दाई, हाम्रो विनय भाइ। हामी चाहिँ माथि बर्नेसम्म पुगेर फर्किने भन्ने हो। बर्ने भनेको चाहिँ तपाईँको त्यहाँ के भन्छ त्यसलाई, भाइरल प्लेस थियो क्या पहिला त्यो फुल फुल्दाखेरि चाहिँ। अब अहिले चाहिँ त्यति फुलेको छैन होइन। अनि त्यहाँ पुगेर एकछिन फोटोसोटो खिचेर भिडियो बनाएर फर्किने अरे। अहिले जाने चाहिँ बन्टी भ्लग अनि हाम्रो एमटीमा थामिस दाई, अनि यता चाहिँ तपाईँहरूको प्यारो निरज।
जान्छ कारे
बर्ने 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 बर्ने
बर्दिया बर्ने भन्ने
यो पहिला
हजुर।
पहिला यो सबै फुल थियो क्या, रुख फुल थियो क्या। अनि त्यही भएर भाइरल प्लेस त अहिले फुल फुलेको छैन। त्यहाँ चाहिँ टी जस्तो दामी देखिन्थ्यो क्या।
दामी देखिन्छ, रातो देखिन्छ होला है।
अब हामी चाहिँ लगभग यहाँ आइसक्यौँ। हाम्रो बस्ने डेस्टिनेसन पनि यहीँ हो। बन्डी भ्लग त अगाडि उडेको उडै गऱ्यो क्या, यहीँ हो हुन चाहिँ, केटो त अगाडि गएकै भयो क्या हो। ल हामी चाहिँ आइसक्यौँ।
यो त अनि हिजो अस्ति आएको थियो हामी।
यहाँ यस्तो हो क्या, यहाँ फुलहरू फुल्दा मात्रै राम्रो देखिन्छ क्या, नत्र त्यस्तो खासै केही छैन।
फुलहरू फुल्थ्यो क्या, अहिले त छैन।
चिया हो, चियाको बोट।
चियापत्ती हो के हो र?
चियापत्ती हो यो। टोक्ला बगान जाँदा हुन्थ्यो क्या,
होइन यहाँ पनि ठिकै छ त।
टोक्ला बगान चाहिँ बवाल छ चिया।
टोक्ला बगानभित्र चाहिँ मजा आउँछ, त्यहाँभित्र चाहिँ लास्टै बवाल हुन्छ।
है
तपाईँले के मलाई बस्न नदिने, खालि भाइ यो खाना त्यो खाना।
होइन भाइ, अनि
मलाई दाइ पानी खान मन लाग्दैन रे।
भ्लगर भइसकेपछि भ्लगर भोक तिर्खा निन्द्रा होइन, सुत्ने उठ्ने टाइम हुँदैन त्यो।
भ्लगरलाई तिर्खा यार, मान्छेलाई मारिदिनु तपाईँले, मारिदिनु यस्तो खटाको खटा भाइ यस्तो गर उस्तो।
भोक तिर्खा निन्द्रा अनि के भन्छ अरू
दाइले धेरै कराएर मेरो ज्यान पनि लाग्यो छोडेको।
त्यो देखेर यहाँ अब
अब एकछिन चिया सिया खाएर पानी सानी खाएर एक दुईवटा यसो सानो सानो सिनेमेटिक हेर्नु होला, रमाउनु होला है। अरू त के भन्नु। अब यहाँ एकछिन यस्तै हावा चलिरहेको, चिसो हावा।
यस्तै हो।
तर दाइ उताभन्दा यहाँ उयो के अरे एकदम चिसो नि, उताभन्दा त हाम्रोतिर भन्दा त
सिनेमेटिक्सको यो कता लिन्छ हौ म्युजिक तिमीहरूले?
म्युजिक एकछिन एकछिन हामी एकछिन सेपरेट गफ है।
तेरा नशीला बदन बाहों ने छोड़ा नहीं, आंखें तो खोली मगर सपना वो तोड़ा नहीं। हाँ वही वो वही सांसों पे रखा हुआ तेरे होठों का सपना अभी है वही।
ओ रात का नशा अभी।
ए ओए नयाँ नयाँ छ त
होइन यो चाहिँ गाइस बाइकको लागि हो, आजको लागि बैना दिनको लागि हो।
ल है भाइको बाइक आयो है,
खोइ त, तेल हाल्नु, तेल
यहाँ
अब बाइक लिन जानु लाग्यो
थिएन यार यार।
सुनिसक्यौँ हामीले के अरे
हुन्न भाइ,
यसको बाइक फेरि बनाउनु पर्छ नि त, टाइम लाग्छ।
के बनाउनु पर्छ सबै भयो।
मोबिल मात्रै हाल्ने
म रुममै बस्छु के
नत्र यसो गरौँ न त, जाँदाखेरि भेटौँ होइन, अनि भेटेर सुरुङ्गा गएर आउनुपर्छ, ढिलो हुन्छ नि त, उता पनि ढिलो हुन्छ।
कहाँ दुर्गापुर कता जानुपर्छ सुरुङ्गा गएर आउनुपर्छ।
बरु तपाईँ भेटेर आएर चाहिँ रेस्ट गर्दै गर्नु। के खेल्छौ खेल्छौ खेल्छौ?
दाइ दादा मलाई बचाउनु।
खेल्छौ खेल्छौ, यो के छ, यहाँ के छ, खेल्छौ, यहाँ के छ? ए सही हो सही। ल गएको आन्टी। हामी चाहिँ त्यहाँबाट निस्क्यौँ। अब कस्तो खुसियालीको कुरो पनि भयो। एकवटा कुरो के हो भने चाहिँ हाम्रो भाइको फाइनल्ली बाइक आइसकेको छ। बाइक चाहिँ सुरुङ्गामा आइसकेको छ अरे। अब फेरि यहाँबाट सुरुङ्गा जानुपर्ने भयो। के हो दाइ, खेल्ने खेल्ने भाइ, खेल्ने खेल्ने खेल्ने। केटाहरूले तन्कायो त गाडी त। अनि अब हामी चाहिँ बिर्तामोड जाउँ र हामी बाइक ल्याउँछौँ, नयाँ बाइक हेर्नु होला है। अनि त्यसपछि चाहिँ भन्ने कुरो चाहिँ अब त्यस्तै हो। केटाहरू गफ गर्दै हुँदैछ, म चाहिँ अलिकति अगाडि जानुपर्ने हुन्छ। खुसी लाग्छ यसरी सबैसँग भेट्दाखेरि, सबै एउटै फिल्डको मान्छेसँग भेट्दाखेरि तपाईँको आइडियाहरू सेयरिङ हुन्छ होइन। अनि के कसरी गर्ने त्यो सब सेयरिङ हुन्छ। त्यति भइसकेपछि चाहिँ हामीलाई पनि प्लस उयो हुन्छ, उनीहरूलाई पनि प्लस त्यो हुन्छ। अनि अब त्यो चाहिँ के हुन्छ, किन त्यो चाहिँ कसरी अब हामी अगाडि बढिन्छ भन्दाखेरि एकले अर्कालाई हात दिएर अगाडि बढ्ने हो क्या। अनि अब त्यो भएपछि चाहिँ दामी हुन्छ।
क्या बढ़िया था गुरु।
दाइ हामी यताबाट चारपानीको बाटो जानुपर्छ होला हौ, त्यो सजिलो हुन्छ नि त। कस्तो छ?
हेलो।
ओ my God, ओ त्यहाँ दाइ उयो गरेर हान्नुपर्छ हौ। दाइ फेरि न दाइ, दाइ आउनु त, यहाँ आउनु एकचोटि, त्यो लाउनु न एकचोटि, त्यो लाउनु न एकचोटि,
तपाईँ उयो लाग्छ है, कमिटी गाइडलाइन।
यहाँ आउनु न। अनि नाकमा दाइ यहाँ। अब यहाँबाट चाहिँ खानासाना के के हो थाहा छैन मलाई। अब यहाँबाट चाहिँ हामी हिँडिहाल्छौँ, धेर बस्दैनौँ ल। होइन यस्तो हो क्या, तपाईँ जानुभयो भने चाहिँ के हुन्छ भने त्यहाँ बाइक निकाल्दाखेरि अलिकति ठुलो मान्छे होइन, ठुलो मान्छे हुँदा अलिक राम्रो हुन्छ भन्ने कुराको क्या।
के हुन्छ म त्यस्तो अब यहाँनिर उयो होइन होइन, जाऊ जाऊ जाऊ।
हिँड्नु न, ल्याङ हिँड्नु न, ए हिँड्नु न, भाइलाई दिनु बाइक कुदाउनु, हिँड्नु चुप लगाएर हिँड्नु न, ए फेरि आएको न, हिँड्नु न, हिँड्नु न,
ए जाँदिनँ म, मलाई हिँड्ने उयो म उसको साथी बसिदिन्छु क्या, म उसको साथी बस्।
हामी आइहाल्छौँ, हिँड्नु न।
ए राइडर बनेको यसरी घुमाउनु पर्छ।
दादा झारिदिन्छ होला म पछाडिबाट। ल हामी चाहिँ गइसक्यौँ, यहाँबाट निस्किसक्यौँ। दाइ म त घर गएर आउँदिनँ त, सुरुङ्गा पुगेपछि आउँदिनँ त म त यता।
आउँदैन हौ जबरजस्ती भयो भने लिएर आउँछु।
भाइ कसको बाइक कुदाएको भाइ? को कसको बाइक कुदाएको?
भाइ भाइ के अरे नाम पढेको छु नि अगाडि, नाम पढेको छु नि कसको भनेर।
तर यो बाइकमा नि भाइ हुइलीहरू कस्तो मजाले जान्छ हान त।
यो पुलिस पक्रेको छ नि भाइ, गइसकेको छैन, त्यही भएर मैले नहानेको।
अनि अघि त भाइको बाइक लिएर जाऊ एफजेडमा मजा आउँछ भन्दै नि त। भाइको बाइक चाहिँ फाइनली आइसकेको छ सुरुङ्गामा। हामी अब अनलोड गर्न जाँदैछौँ। भाइको ब्यागभरि पैसै पैसा छ होइन। अब भाइले अब पार्टीहरू के दिन्छ थाहा छैन मलाई। अब भाइको बाइक हेर्नुपर्ने हुन्छ। क्रस फायर फाइनल्ली अब भाइले भन्दा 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 जहिले ढाँटेको जस्तो लाग्थ्यो, तर फाइनल्ली आइसकेको छ भाइको बाइक चाहिँ। अनि मेरो पछाडि हुनुहुन्छ थामिज, Sukhbir Thamij. He is the one of the very much very much lovely person. He is one of lovely man.
Fucking man के भन्छौ?
Lovely man हो दाइ।
ए
एकछिन भ्युवर्सहरूलाई पनि दाइको बाइक चाहिँ बिक्रीमा छ। दाइले 1.5 लाख रुपियाँ दिनुहुन्छ, 1.5 लाख रुपियाँ दिनुहुन्छ, 1 लाख रुपियाँ क्यास दिएर 50,000 कागज झन्डै
अँ अब हामी राइट लेफ्ट लाग्नुपर्छ होइन, सिधै हो।
सिधै जानुपर्छ हौ दाइ। अँ मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सैयो जुनी अँगालोमा राख, मायालुको माया मिठो न्यानो न्यानो काख,
सन्चरी निक्लिन्छ नि यो
यो चार पाने दाइ सिधै अब सुरुमा अरू धारा निस्किन्छ अनि त्यहाँबाट उता कत्रो खुवायो धुलो दाइ।
डाइरेक्ट।
हामी पनि दाइ हामी त बुढो भइसक्यौँ त नि, के केटाहरू जस्तो हिँडेको होला नि केटाकेटीसँग हामी।
त्यही भनेको।
तेरिका यार,
तिमी भन्दा त म एक वर्ष ठुलो होला होइन?
एक वर्ष ठुलो नि दाइ।
अनि म झन् के भएको छु, केटाकेटीसँग हिँड्नु दामी भ्यू आउँछ नि यहाँ।
त्यो ब्याग ल्याउ त यहाँ, ब्याग ल्याउ त दाइ, उता पड्काउनु न दाइ। ओ भाइ
फेरि पकेट गइसकेछ भन्छु,
खतरा आउनु त
पकेट गइसकेछ। अहिले हेर न डटमा दामी आउँछ नि यहाँको सिन होइन।
भाइ। फेरि अहिले दिन्छु नि, फेरि अहिले दिन्छु अनि।
ए नगर न, फेरि पकेट गइसकेछ। खडा खडा गर्नु
आज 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 भरे चाबी दाइलाई नदिने डरको चाबी। नो बाबा, नो नो नो, केटाकेटीसँग खेल्दिनँ क्या।
शङ्का त लागिरहेको थियो, तेल थिएन क्या मेरो बाइकमा, बिर्सेछु मैले।
ल यहाँ हामी चारपाने छेउतिर आइपुगेको थियौँ।
होइन पुग्छ पेट्रोल पम्प, रोकाउनु पर्छ कि
यहाँ दाइको बाइकमै पेट्रोल सकियो। अघि मेरोमा थियो, अब दाइको बाइकमा अहिले सकियो।
भाइ।
तनाव भयो, तनाव।
भाइ रोकाउ त, खेल्नु होइन, रोकाउ न, रोकाउ न। रोकाएर चाबी त्यो उयो निकाल होइन, कति 1 किलोमिटरसम्म त कुद्छ गाडी, कुद्छ हौ।
कुदैन भने तिमी बस्दै गर, हामी डट बाइक लिएर आउँछौँ।
अब लगाइदियो
त्यस्तो हुन्छ दाइ?
होइन हौ, यो कति बसेको हुन्छ क्या,
ए सही रहेछ त।
1 किलोमिटरसम्म कुद्छ क्या यो। तिम्रो बाइकमा पनि त्यही हो। फेरि अनि कुद्दा कुद्दै अब रोकिन्छ होइन, त्यही गर्नु पऱ्यो सिस्टम।
अँ ए हो।
अफिसरले कुद्छ भन्नु थियो नि भाइले।
ल दाइको बाइकमा चाहिँ दामी सिस्टम रहेछ। 1 किलोमिटर कुद्छ अरे अझै। हामी 1 किलोमिटर त दाइ पुगिहाल्छौँ नि, पेट्रोलमै पुग्छौँ अब त।
एकताल बन्द भएर फेरि गयो भन्दैछ नि, फेरि रोकायो, फेरि त्यही हो सिस्टम।
फेरि सक्यो। अहिले चाहिँ हामी आइसकेको छौँ चारपाने। अब हामी पेट्रोल पम्प जाँदैछौँ। फेरि सकिएको छ दाइ,
के भनेको घुँडा घुँडामा जान्छ नि त्यस्तो। हुन्छ भाइ रोकाउ न,
म ठेल्छु, आउनु न। म ठेल्छु।
हुन्छ क्या, रोकाउ त, रोकाएर
के हुन्छ?
स्टार्ट हुन्छ अरे।
फेरि चाबी निकाल, एकछिन छोड्नुपर्छ क्या, एकछिन छोड त, अब हल्लाउ एकछिन,
छलाङ छलाङ गरेर
छलाङ छलाङ गरिरहेछ।
पेट्रोल सकेको अवस्था। ऊ रिजर्भमा बस्छ होला क्या अब चाहिँ।
लु उयो गर, ठुलो जाम भयो।
ए भगवान्, fuck me, then I also not done.
ल हामी चाहिँ पेट्रोल पम्पमा आइसक्यौँ। अब एकैचोटि हामी सुरुङ्गामा भेट्नुपर्छ होला हौ, भिडियो धेरै लामो हुन्छ फेरि।
A few moments later.
हामी चाहिँ घुम्दा घुम्दै घुम्दा घुम्दै फेरि बिर्तामोड आइपुग्यौँ। हामी त्यहाँबाट सुरुङ्गा गएर अनि सुरुङ्गाबाट फेरि एकजना मित्रलाई लिएर बिर्तामोड आएर यहाँ कल्पत्रु आएको, कल्पत्रु ट्रान्सपोर्टमा। ट्रान्सपोर्ट त ताला, आज सोमबार रहेछ। अनि अब तनाव यति कुदियो आज होइन दाइ, आँखामा धुलो बिचरा दाइको, मेरो टेल नभएर नि दाइको ब्यागमा हिलो बिचरा हिलै रहेछ नि दाइ। अनि बन्द छ। अनि अब के गर्ने के नगर्ने भयो। यहाँ फोन सोन गर्दैछन् केटाहरूले। अनि बुधबारबाट सुरुङ्गा आयौँ। मैले भिडियो सुरुङ्गा गएपछि गर्छु भने सुरुङ्गा पुगेपछि साथीलाई ल्याउनु पर्ने, सुरुङ्गामा चाहिँ बाइक होइन साथी चाहिँ रहेछ। अनि साथीलाई बाइकमा हालेर ल्याएर यहाँ आयौँ बिर्तामोड कल्पत्रु। कल्पत्रु आज सोमबार भएर बन्द। अनि अब तनाव, अब फोन सोन गर्दैछ अब केटाहरूले के भएको नि। अनि अब एकछिनमा अपडेट दिन्छु नि त म है। तनाव भयो यार।
A few moments later.
म चाहिँ अहिले लक्ष्मीपुरमा छु। कुरा चाहिँ के भयो भने नि यस्तो दिमाग खराब भयो।
बाइक पनि भोलि मात्रै आउने भाइको है। अनि हामी कुदेको कुदैछौँ, अब भिडियो लामो हुन्छ भनेर मैले अब यताउता कुदैछौँ, कहीँबाट बाइक निस्किन्छ कि भनेर कुदै कुदैछौँ, अनि त्यो पनि ननिस्किने भयो। अनि अब राइडर महेशलाई भेट्ने पनि कुरा थियो, आइडी के भएको कसो भएको बुझ्न मन थियो, तर अब त्यो पनि अब अलिकति सम्भव भएन आज, किनभने अब उता पनि बिजी हामी पनि बिजी भयौँ। अनि बन्टी भ्लगले पनि बोलाइरहेको थियो, बन्टी भ्लगलाई पनि अब यहीँ भिडियोबाटै चाहिँ अब सेफ जर्नी होइन, बाई बाई भन्नुपर्ने हुन्छ, नाइस टु मिट you भन्नुपर्ने हुन्छ, किनभने त्यहाँ पनि आउन पाइनौँ। अनि अब यस्तो गिदी भयो आज त होइन, कुदेको कुदा कुदा मात्रै हो क्या, कामै केही भयो नभए जस्तो भयो क्या आज चाहिँ। तर बन्टी भ्लगलाई पनि भेटियो, एकछिन सानो राइड पनि गइयो। अरू कुरा भनेको त अब त्यस्तै अब दाइ बिहानदेखि हिँडेको क्या म 7 बजीदेखि, अनि
आउने होइन, त्यो तिम्रो गल्ती हो नि, किन हेर्नु
त्यस्तो भयो। अनि अब के गर्नु त भन्दाखेरि अब
भेट्नु लागि के सजिलो हुन्छ?
त्यो त हो, तर त्यही त अब आज के भन्नु, के जुरेन नि भन्नु पऱ्यो, कसैलाई पनि केही गर्न जुरेन होइन। भाइको नि बाइक बाइक भन्दा भन्दा मात्रै दिमाग खराब भइसक्यो, त बाइकै भन्दिनँ म, आएपछि मात्रै देखाउँछु।
त्यहाँ कुदियो नि त धेरै, अनि उहाँदेखि
त्यहाँ हो त्यो बाइकको लागि कुद्यो क्या बेसी। बुधबारेबाट हामी कहाँ आयौँ दाइ? बुधबारेबाट सुरुङ्गा आयौँ, सुरुङ्गाबाट बिर्तामोड गयौँ, बिर्तामोड गएर फेरि दुर्गापुर गयौँ, दुर्गापुरबाट फेरि बुधबारे जानु कि घर जानु भएको छ क्या। अब त्यही भएर म घरै जान्छु भनेर मैले प्राथमिकता दिएँ है रोज चाहिँ। ल अब आजलाई भिडियो चाहिँ म यहीँ अन्त गरिदिन्छु, किनभने अब भिडियो एकदम बेसी लामो चाहिँ नबनाऊ। अब अरू अरू कुरा भनेको चाहिँ अब बाँकी भोलि पर्सिको फेरि भिडियोमा आउँछ। अब भेट्ने होइन, मिटिङ सिटिङ ए सरी के अरे के भन्छ दाइ त्यसलाई मिटअपहरू गर्ने आउँछ अब होइन। राइडर मनिषको अर्को आइडी छ नि त, ब्याकअप आइडी रहेछ, ब्याकअप आइडी खोलेको छ, त्यसमा सब्सक्राइब गरिदिनु।
अर्को आइडी खोलेको छ नि।
अब बाँकी कुरो यसो होइन, भिडियो हेर्दै गर्नु पर्ला, माया गर्दै गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु। ल हर हर Mahadev guys, good night, I love you all, bye bye beautiful peoples.
Like और शेयर ठोक दीजिए, महाकाल का दबा के लाइक और शेयर ठोक दीजिए। 5000 लौटे दिख जाना चाहिए। ये 4000 के लिए मैं यहाँ पे नहीं खड़ा हूँ।